दर्शकवृन्द नमस्कार। आज हामीसँग युग पुरुष भरत जङ्गम सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
हिजो रात्रि मात्रै निर्मल निवासमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक गएको भन्ने बाहिर हल्ला चलिरहेको छ। निर्मल निवासमा ज्ञानेन्द्र शाहलाई चाहिँ उनीहरू भेट्न गयो होला नि त, के पत्याइराख्नु भएको छ तपाईँले? के हो भन्नुहोस् त यो?
होइन, पत्यार नलाग्ने कुरो त छैन। वास्तवमा अन्तिम शरण लिने ठाउँ त त्यही नै हो। केपी शर्मा ओलीले मतलब के भने पछि यो व्यवस्थालाई निरन्तर राख्ने अथवा आफ्नो एमालेलाई चाहिँ मतलब के भनेदेखि एउटा प्रजातान्त्रिक धारमा लाने हो भने राजाको सहयोगको आवश्यकता छ, त्यो उनले बुझिसकेका छ। तर हिजो बेलुका चाहिँ नि मतलब के भने केपी शर्मा ओली र रमेश लेखक यी दुईजना दुई धारका मान्छे मिलेर जाँदैनन्। हेर्नुहोस्, यो चाहिँ पक्का हो, जाँदैनन्।
यिनीहरू मिलेर जाँदैनन्, तर राजतन्त्र आवश्यकता छ यो देशका निम्ति, राजतन्त्र नभई देश चल्दैन।
एक्लै
तर हामीले अब राजसँग मिल्नुपर्छ भन्ने निष्कर्षमा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू भइसकेका छन्। त्यसो भए
प्रचण्ड र चाहिँ नि माधव नेपाल त भएको कुरा उनकै ल्याङ्ग्वेजबाट थाहा भइहाल्यो, उनको भनाइबाट, कामबाट। केपी शर्मा ओली लगभग लगभग 50% भन्दा बढी अहिले चाहिँ उनले पनि फिल गरेको छन्। अब त्यो कुन बाटोबाट पस्ने, कुन चाहिँ दुलो खोज्ने भनेर त्यो दुलो हेरिरहेछन्।
ए
त सबभन्दा पहिले दुलोभित्र पस्ने नै हुन्छ भनेको मतलब गएर राजासँग भेटेर यो साँठगाँठ मिलाउने काममा फर्स्ट चाहिँ नि मतलब के भने केपी नै हुन्छन् भन्ने मलाई विश्वास छ।
के आधारमा विश्वास गर्नुभएको तपाईँले?
के आधारमा केपी बाटो छन् र समयअनुसार चाहिँ चल्न सक्छन्। उनले अब प्रजातान्त्रिक धारलाई चाहिँ अहिले तत्काल छोड्नै सक्दैनन्, कम्युनिस्ट हुन सकेनन् उनी, होइन। अब कम्युनिस्टको चाहिँ नि झन्डा लिए, कम्युनिस्टको नारा दिए, होइन, समाजवादी उन्मुख देश ल्याउँछु भनेर पनि भने, तर त्यो ल्याउन सकेनन्। त्यस कारणले उनले के देखे भने नेपालको परिस्थिति, नेपालको धर्म, नेपालको परम्परा, अवस्था, सभ्यतालाई हेर्दा राजालाई माइनस गरेर, राज संस्थालाई माइनस गरेर कुनै पनि व्यवस्था चल्दैन यो देशमा भन्ने कुरामा उनी लगभग निर्णयमा पुगिसके। किनभने यत्रो 2/3 सरकार भएको प्रधानमन्त्रीले आफैले के भन्यो भने 5 मिनट म भाग्न ढिलो भएको भए मलाई मार्ने रहेछन् भन्नु त एनी टाइम म मर्छु भन्ने कुराको आभास त उनलाई आइसक्यो। के व्यवस्था हो भने यो मतलब के भनेदेखि के अरे गणतन्त्रात्मक व्यवस्थामा भन्ने कुरा त उनले फिल गरिहाले नि।
गणतन्त्र।
उनको मृत्यु पनि त हुनसक्थ्यो, 5 मिनटभन्दा के कुरा भयो र, यसो फर्किँदाखेरि 5 मिनट बित्थ्यो। अझ जान्न भनेर मन मतलब के भने अलिकति मतलब यसो मोडिआयो भने 5 मिनट बित्थ्यो, होइन बाथरुमै जाउँ भनेर बाथरुमतिर गयो भने 5 मिनट बित्थ्यो भने उनको मृत्यु त उनले सामने देखे। त अब बाँच्नु छ फेरि राज गर्नु छ भनेदेखि त राज संस्थालाई शिरमा राखेर गर्नु नै बेस भन्ने कुरा उनले लगभग लगभग निर्णयमा पुगेका छन् जस्तो मलाई लाग्छ।
अब यिनै दलहरूले केही समय अगाडि 16-17 वर्ष अगाडि चाहिँ यिनै दलहरूले चाहिँ राजा ज्ञानेन्द्रलाई दरबार मार्गबाट जुन आफ्नो दरबारबाट चाहिँ लखेटेका थिए अथवा पठाएका थिए। त्यति बेला राजाले चाहिँ म यही देशमा बस्छु, शान्ति चाहन्छु भनेर उहाँ यही देशमा बस्नुभयो। आज यिनै नेताहरू राजाको शरणमा पुग्न सक्छन् र भने यिनीहरूको नैतिकता छ र भने त्यहाँ।
यिनीहरूसँग नैतिकतै भएको भए त यो अवस्थै हुँदैन थियो नि। यिनीहरूमा नैतिकता भइदिएको, कुटनीतिक चाल भइदिएको भए, राज्य सत्ता सञ्चालन गर्न सक्छु भन्ने एउटा मनमा दृढता भएको भए यो हुँदै हुँदैन थियो नि। यिनीहरूमा त छल कपट गर, राज जसरी हुन्छ राज गर भन्ने चाहिँ नि मनस्थिति भएको हुनाले नि यो अवस्था आयो। अब यिनीहरूले राज संस्था ल्याइसकेपछि आजभन्दा अगाडिको जस्तो मतलब के भने भ्रष्टाचार गर्न सक्दैनन्, यो उनीहरूलाई थाहा छ। अब भ्रष्टाचार नगरे पनि इज्जत बचाएर मर्ने बेलासम्म एउटा नामै राखेर चाहिँ मरौँ भन्ने चाहिँ त्यो भावना त जसलाई पनि हुन्छ।
भनेपछि बाँच्नका निम्ति अब बाँच्नुपर्छ है, जति बेला पनि जसले पनि हामीलाई मार्न सक्छ, बच्नका निम्ति यिनीहरू राजदरबार अथवा ज्ञानेन्द्रसँग मिल्दैछन्।
बाँच्न हो त्यति कुरा
त्यसो भए
होइन, अब मिल्दैछ होइन, मतलब के भने मिल्नुपर्ने अनिवार्यता छ, समयले त्यस्तै माग गर्यो। त्यस कारण तर हिजो बेलुका रातिको हो, गए रातिको कुरा चाहिँ जुन यो एउटा पत्रकारले भने दिवाकरले, त्यो चाहिँ नि मलाई चाहिँ नि ठिक लागेन। किनभने रातको बिचमा उनले गएको कुरा कोही मोटरभित्र पसेको कुरा देखाउन सकेनन् र को भनेर यकिन गर्नै सकेनन्। त भन्नाइको मतलब घुमाएर चाहिँ के भन्छ भने केपी र चाहिँ मतलब रमेश लेखक गए कि भने, केपी र रमेश लेखक भने त दुई धारका मान्छे। जबसम्म शेरबहादुरले अर्डर दिएनन् वा मतलब शेरबहादुरको श्रीमती होइन ले अर्डर दिएनन् तबसम्म रमेश चलल गर्ने कुरा छैन। एउटै मतलब के भने चितामा पोलिने प्राणीहरू हुन् तिनीहरू होइन, मतलब के भने काङ्ग्रेसका हुन् उनी। त केपीसँग मिल्नु पनि जरुरी छैन, उनले फेरि काङ्ग्रेसको प्रतिनिधित्व गरेका हुन्। त्यस कारण यी दुईवटा मिलेर चाहिँ पक्का पक्की गएनन्, यो एकदम म 100% मतलब ऊ छु, कन्फर्म छु। तर किन यी मतलब के भने कसरी यिनले के पाए र यिनले 2-3 घन्टा राति 1 बजेसम्म तिनी चाहिँ नि निर्मल निवासको ढोकामा बसे, तर पत्तो अत्तो केही पाएनन् र केही भनेन।
कुनै समय अगाडि आरजु राणा र केपी शर्मा ओली जेल जाने डरले उनीहरू सत्ता एकीकरण गरेर सत्तामा गएका थिए। नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता बनाएका थिए। आज तिनी दुईटै दललाई नेपाली जनताले लखेटेको अवस्था छ। प्रधानमन्त्री कार्यालयबाट हेलिकप्टर चढेर केपी शर्मा ओली भाग्नुपर्ने अवस्था रह्यो, आरजु राणा घरमै कुटाइ खानुपर्ने अवस्था रह्यो। अहिले अब सुशीला कार्की नेतृत्वको सरकारले यिनीहरूलाई जेल हाल्नुपर्छ भनेर आवाज उठाइरहेको छ, युवाहरूले पनि आवाज उठाइरहेका छन्। त्यही सिलसिलामा अब हामी बस्नुपर्छ, जेल जानु हुँदैन, बाचुन्जेल चाहिँ बाहिरै बसेर चाहिँ आनन्दले सास फेर्न पाउनुपर्छ भनेको हिसाबले पनि त उनीहरूले आफ्ना मान्छे पठाएको हुन सक्ला नि त, के हुन सक्ला?
उनीहरूले मान्छे पठाउनु त कुरै हो, उनीहरूले मान्छे पठायो भनेदेखि त टेलिफोनबाट कुरा हुन्छ, अरूबाट हुन्छ, फेरि त्यो पत्रकार गएर ढोकामा कुर्नुपर्ने आवश्यकता किन पर्यो र है? फेरि उनले प्रश्न बताएको पनि छैनन्। त त्यही मतलब एउटा लक्षण चाहिँ नि उनले के भन्यो भने अन्ततगत्वा राजाको शरणमा जानुपर्छ, राज संस्थाकै शरणमा यिनीहरू सबै जान्छन् भन्ने कुराको सङ्केत पनि हो त्यो चाहिँ। मलाई त्यस्तो
यिनीहरू राज संस्थाको शरणमा पुग्नै पर्छ।
पुग्नै पर्छ भन्ने सङ्केत हो त्यो। साङ्केतिक रूपमा उनले यो कुरो गरे। तर यो फेरि भनेर नाटक गरेर चाहिँ होइन है, ऊ सिन्सियर र सिरियस भएर गएको छन् त्यहाँ, ऊ समाचार पाएकै आधारमा गएका छन् भनेर उनले दोहोऱ्याए, धेरैचोटि दोहोऱ्याए त्यहाँ।
यो भनिराख्दाखेरि केही समय अगाडि नेपाली सेनाले राजा ल तपाईँ राजगद्दीमा बस्नु पर्यो भन्दाखेरि राजाले चाहिँ के भन्नुभएको थियो अरे भने राजनीतिक दलहरू नमिलेसम्म, राजनीतिक दलहरूले तपाईँहरू नआउनुहोस् नभनेसम्म म राजगद्दीमा बस्दिनँ भनेर चाहिँ उहाँले अडान लिनुभएको थियो, जसका कारण उहाँ राजगद्दीमा बस्न आउनु भएन भन्ने पनि चर्चा चलेको थियो।
चर्चा त माधव कुमार नेपालले नै भने उनको कुरा होइन। र वास्तवमा अब वास्तवमा त्यो कुरो हो पनि। र उनले वास्तवमा राजा ज्ञानेन्द्रले यस्तो चौकामा मौकामा चौका हान्नु हुँदैन। सबै चाहिँ नि नेपालीले आवश्यकता महसुस गरे, सबै दलहरूले आवश्यकता महसुस गरे, अब राज संस्था चाहिन्छ भन्ने कुरा भयो भने सबैको सहमतिमा उनी आएर काम गर्नु राम्रो हो। होइन भने उनी त राजा छँदैछन् नि बाबा, प्रशासनिक अधिकार न छैन, सम्मान छ, इज्जत छ, सबैले मानेकै छन्। मै भन्छु महाराज धिराजकी जय होस् भनेर सारा नेपालीले चाहिँ महाराज धिराजको चाहिँ आस्था विश्वास राखिसकेका छन्। उनलाई के कमी छ भन्नुहोस् त? एउटै कुरो उसले चाहिँ कसैलाई गोली ठोक भन्न सक्दैनन्, गोली ठोक्दैन कसैले होइन। उनले फलानालाई चाहिँ जेल हाल भन्दैन, भन्ने पनि होइनन्, भन्न पनि सक्दैन, भनेर हाल्दैन। त्यति एउटा प्रशासनिक चाहिँ नि मतलब अधिकार नपाएको त हो। उनमा इज्जत, उनलाई चाहिँ नि मतलब चाहिने श्रद्धा एउटा मतलब त्यो छँदैछ नि, सबैले मानेकै छन् नि। देखिहाल्नु कोही पनि राजा बाहिर आउँदाखेरि महाराज धिराजकी जय भनेर चाहिँ मतलब के भने जय जयकार मनाएकै छैन। अब त्यति त हो नि चाहिने, अरू के चाहिन्छ र?
राजनैतिक दलहरू मिलेर राजा ल्याउँछन् र भने प्रचण्डले त यिनी त राजै होइनन्, यिनी त नक्कली राजा हुन् सम्म भनेको थियो अन्तर्वार्तामा, उनी आफै भाग्नुपर्ने अवस्था छ। फेरि प्रचण्ड पनि राजासँग मिल्न गयो भन्ने कुरा पनि आइरहेछ।
अब यहाँ कुरो के पर्यो भने तपाईँको हिजोसम्म यो राजनैतिक दलका मान्छेलाई के थियो भने हामीलाई राजा हटाउँदा भारतले सहयोग गर्छ, हामीलाई राजा हटाउँदा अमेरिकाले सहयोग गर्छ गणतन्त्रलाई भन्ने जो चाहिँ जो थियो त्यो चाहिँ उनीहरूको विश्वास चाहिँ नि मा तुषारापात भयो। भनेको मतलब देखिहाल्नुभयो। अहिले यिनीहरूलाई नै समाप्त गर्नेमा भारतबाट पोषित आइएनजिओ एनजिओ र अमेरिकाबाट पोषित आइएनजिओ एनजिओ लागेको त देखेँ, भारत बोल्दैन। बरु यिनीहरूलाई चाहिँ पदच्युत गरेको 24 घन्टाभित्र भारतले नयाँ प्रधानमन्त्रीलाई चाहिँ मतलब स्वागत गर्छ।
स्वागत गरेको।
हेर्नुहोस् त लाजेको मर्दो, यिनीहरूको होस हवास गुम भइसकेको छ। त्यस कारणले अब हामी आफै नेपाल र नेपाली नै नमिल्दा हुँदो रहेछ भन्ने कुरा त एहसास त यिनीहरूले गरे नि। जस्तो मैले तपाईँको आज 15-16 वर्षदेखि एउटा कुरो के भनेको छु भने नेपालको सभ्यता भनेको राज संस्था हो, नेपालको सभ्यता भने हाम्रो संस्कृति र धर्म हो, नेपालको सभ्यता र चाहिँ मतलब के हो त इज्जत भनेको विश्वमा हामी एउटा विश्वास र इमान्दारी मतलब के भने समाज हो भनेर मैले त बोलिरहेको थिएँ। त्यस कारण त्यसको चाहिँ नायिकाको हो त राजा हो, त्यसको चाहिँ संरक्षकको हो भने भगवान् हो, पशुपतिनाथ हो। त भगवान् पशुपतिनाथ र राजालाई माइनस गरेर नेपाली सभ्यता अगाडि बढ्नै सक्दैन। अनि नेपाली नभएर अरू सभ्यतामा जाने हो भने जानुहोस्, के फरक पर्छ? भात बिहान बेलुका भात खान पाइहाल्नुहुन्छ होइन? नेपाली सभ्यतै चाहिएन, नेपाली भाषै चाहिएन तपाईँलाई, नेपाली इज्जतै चाहिएन भने जे गर्नुहोस् गर्नुहोस्। तर नेपालीको सभ्यता र नेपाली इज्जत र नेपाली संस्कृतिलाई तपाईँ कायम गर्न चाहनुहुन्छ नेपालभित्र भने राजा र देवतालाई माइनस गर्न मिल्दैन कि देशमा।
गणतन्त्र ल्याउँदाखेरि झन्डै 17,000को एउटा बलिदान भएको छ। देशले एउटा 17,000 युवाहरूको त्याग जो द्वन्द्व भयो त्यति बेला चाहिँ 17,000 मान्छे मारिए, ज्ञानेन्द्र शाहलाई चाहिँ सत्ताबाट हटाइयो। त्यसपछि सङ्घीय गणतन्त्र आयो। गणतन्त्र आएको यो यत्रो वर्षपछि चाहिँ फेरि राजा ल्याउनुपर्छ भनेपछि चाहिँ किन त्यत्रो उधमसम्म चाहियो भन्नुहोस् त?
सुन्नुहोस् न, यो अब यो तपाईँले अहिले 17,000को कुरा ल्याउनु भयो, यो 17,000को चाहिँ नि मान्छे मार्ने बा मतलब के भनेदेखि आन्दोलन अथवा चाहिँ क्रान्तिको नाउँमा चाहिँ नि आन्दोलन गर्ने काम त प्रचण्डजीले गरे होइन र। त्यही प्रचण्डजीले अन्तिममा तपाईँको यो राजा ज्ञानेन्द्रले राजसत्ता लिइसकेपछि 59 साल 60 सालमा तपाईँको मतलब के भनेदेखि बाबुरामलाई पठाएर, बाबुराम मार्फत कमल थापालाई पठाएर राज संस्थालाई मान्ने हामी, त्यस कारणले चाहिँ हामीलाई चाहिँ नि मतलब के भने यो शान्ति सम्झौतामा अगाडि बढाइदिनुहोस् भनेर प्रस्ताव ल्याएको थिए त। राजाले डाइरेक्ट गर्नु मिलेन, किनभने मतलब के भनेदेखि त्यो अवस्था पनि थिएन। त यिनीहरू त हिजोदेखि पनि राजाको नजिक थिए। राजा वीरेन्द्रले त तपाईँको हेर्नुहोस् प्रचण्डलाई संरक्षण गरेको थियो। त्यो तपाईँलाई अब पुरानो कुरा भन्न मन लाग्छ।
भन्नुहोस् न।
मैले 57 सालमा राजा वीरेन्द्रसँग मैले भेट्ने मौका पाएको थिएँ, भने आजभन्दा 25 वर्ष अगाडि।
हो।
त अब उहाँले मलाई के भन्नुभयो भने, भरत तिमीले अब एउटा काम गर्नु पर्यो, यो जुन चाहिँ नि नेपालका राजनीतिक दलहरूले माइनस गरिरहेका छन् प्रचण्डजीहरूलाई अथवा चाहिँ माओवादीहरूलाई, के ती हामीलाई नेपालका नागरिक हुनु होइन? हो। त्यो हो भने राजनीतिको मेन स्ट्रिममा ल्याउन किन नसक्ने?
हो।
मेन स्ट्रिममा ल्याएर यिनीहरूलाई चाहिँ किन चाहिँ दलमै ल्याउन नसकिने? यो काम गर्नु पर्यो भरत भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यसैको एक महिनापछि हलेरीमा चाहिँ तपाईँको सारा चाहिँ नि आर्मीले माओवादीहरूलाई घेरे र आर्मीले चाहिँ घेरेछ, अब त्यहाँ बमबारी गरेर चाहिँ सिद्ध्याइदिने, 500 मान्छे सिद्ध्यायो भने त सिद्धिन्थ्यो। त त्यो कुरो चाहिँ मतलब के भनेदेखि प्राइम मिनिस्टरलाई सोध्नु, प्राइम मिनिस्टरले हुन्छ गरिदेऊ भनेर भनेपछि आर्मीले के भन्यो, होइन महाराज राजाको पनि हामीलाई हुकुम चाहिन्छ, किनभने महाराज राजा हाम्रो सेनाधिपति हुन्, परमाधिपतिले जबसम्म भन्दैन तबसम्म हामी गोली चलाउँदैनौँ भनेपछि राजाले अहिले नचलाउनु, किनभने उनीहरू सबै नेपाली मर्छन्, त्यस कारण चलाउनु हुँदैन भनेर राजा वीरेन्द्रले रोकेको छ।
ओहो।
भन्नुहोस् त कति एउटा भन्नु माओवादीप्रति जसले मान्छे मारिराखेको छ, जसले चाहिँ नि मतलब के भने ब्याङ्क लुटिराखेको छ, जसले मतलब त्यहाँका चाहिँ नि जनताको चाहिँ धन सम्पत्ति लुटिराखेको छ, त्यस्तो ग्रुपलाई पनि राजा वीरेन्द्रले माफी दिएर होइन नगर्नु अहिले, किन यता थियो त मेन स्ट्रिममा ल्याउनुपर्छ भन्ने राजाको चाहिँ नि स्ट्राटेजी तयार थियो, जो कुरो मलाई भन्नुभएको थियो उहाँले होइन। किन राजनैतिक मेन स्ट्रिम भने राजनीतिक मूलधारमा यदि चाहिँ मतलब के भने माओवादीहरूलाई ल्याउनु पाइयो भने त आखिर त काङ्ग्रेस भन्नु र माओवादी भन्नु एउटै त हो पनि, दल त भयो अहिले जस्तो छ होइन।
एउटै हो।
त त्यो कुरो उहाँको प्लानिङ अनुसार चाहिँ नि काम भइराखेको हुनाले अब हामी जस्ता मतलब बुद्धिजीवीहरूलाई पनि लगाएको हुनाले राजाले हामीले पनि आफ्नो काम त गरिराखेका थियौँ। त त्यो कुराको पर्खाइले पनि मान्छे नमारेको हो वास्तवमा।
त्यसो भए 17,000 मान्छे चाहिँ प्रचण्डले किन मारे?
त्यो प्रचण्ड त बदमास हुन् नि मान्छे, अहिले पनि बाँचेकै छन् नि, हेर्नुहोस् त, न अनुहार छ न दनुहार छ, पैसा कहाँ छ थाहा छैन, अझ पनि फुर्ती गर्छन्, म चाहिँ यो गर्छु र ऊ गर्छु भन्छन्, अझ चाहिँ के अरे मतलब वनमा गएर चाहिँ अथवा चाहिँ जङ्गलमा गएर चाहिँ नि विद्रोह गर्छु भन्छन्। एक किसिमको मनस्थिति उनको असन्तुलित भइसक्यो। त तिनको कुरा नगरौँ।
तिनी कुन सुरमा आएर गरे, भारतले त्यसलाई उनीहरूलाई कसरी उठायो होइन, भारतलाई कसरी चाहिँ मतलब भारतको चाहिँ भारतमा पनि तपाईँको चाहिँ यो इन्दिरा काङ्ग्रेसले उनीहरूलाई र येचुरी भन्ने चाहिँ यो मार्क्सवादी कम्युनिस्टले उचालेको उनीहरूलाई होइन, गभर्मेन्टले सहयोग गरे, भारत सरकारले सहयोग गरे उनीहरूलाई।
त्यति बेलाको भारत सरकारले।
त्यतिखेर के थियो भने राजालाई समाप्त गर्नु थियो होइन। त्यो विशेष अब पछि कुनै दिन तपाईँलाई कुरा गरौँला, राजालाई किन समाप्त गर्नु थियो भन्ने कुराको विशेष चाहिँ षड्यन्त्र चाहिँ मतलब कि सुरु भएको भारतमै हो। त्यो षड्यन्त्रको चाहिँ गोटी चाहिँ मतलब के भने माओवादी कार्यकर्ताहरू, प्रचण्डहरू अथवा चाहिँ यो के अरे महराहरू लागे होइन। त्यसैले के छ भने तपाईँको यो चाहिँ नि राजालाई समाप्त गर्नको लागि उचालिएको चाहिँ त्यो जुन आन्दोलन हो, अब त्यसमा चाहिँ नि मतलब कि यिनीहरू चाहिँ नि अन्ध भएर होइन भारत सरकारको काँध छोडेर उहाँबाट पैसा ल्याएर यहाँ चाहिँ नि तपाईँको लुटपाट गरे।
ओके, अहिले पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ अहिले पनि विश्वस्त हुनुहुन्छ। उहाँ चाहिँ राजनैतिक दलहरू एक दिन मेरो पाउमा पर्नेछन्, उनीहरू एक दिन सहमत मसँग माग्नेछन् भन्ने उनलाई विश्वास पूर्ण रूपमा के आधार छ?
यदि
उनले के छ, यी नेताहरूको के कमजोरी चाहिँ उनलाई थाहा रहेछ खासमा चाहिँ?
अब यी भ्रष्ट छन्, यी देशको लागि चाहिँ नि मतलब के शासन गर्न लायक छैनन्, यी जनताका प्रिय हुन सक्दैनन्, यिनका क्रियाकलापले यिनीहरूको विवेक बुद्धि सबै सडिसकेको छ। त्यस कारणले जनता यदि चाहिँ नि मतलब के भने साँच्चीकै जनता हो भने त जनताले त न्याय दिन्छ, त्यो न्याय उनी पर्खेर बसेका छन्, न्यायको पर्खेर बसेका छन्।
जनताको न्यायको पर्खेर, जुन जनताले अथवा जुन राजनीतिक
अब जस्तो मैले अहिले भने नि, म पनि जनता मध्येको एउटा होइन, एउटा कम्पोनेन्ट जनताको इकाइ मध्येको म हो नि। म अहिले खुलेर राजाको किन मतलब समर्थन गर्छु, राष्ट्र संस्था किन समर्थन गर्छु? म कुनै दलको मान्छे त होइन, म स्वतन्त्र व्यक्ति हुँ, बुद्धिजीवी हुँ र इतिहास बुझेको मान्छे हुँ। यस्ता धेरै कालखण्ड चाहिँ मैले चाहिँ आफ्नो जीवनमा बिताएँ। अहिले 78 वर्षको भएँ, 7 सालदेखिको सबै क्रान्ति मलाई थाहा छ भने अब मैले देखेको नेपाल, मैले देखेको नेपाली परिवर्तन, नेपाली समाजको परिवर्तन सायद मतलब के म जस्तो मान्छे धेरै कम होला, धेरै बाँचे पनि नदेख्ने मान्छे धेरै हुन्छ, इतिहास नबुझ्ने हुन्छ। बाँच्न त म जति बाँचे होला, तर कुनै मतलब के भने जङ्गलमा गएर अथवा गाउँमा गएर बस्या होला, कहीँ होला कहीँ। म त यही पोतो उपत्यकामा जन्मेको, भक्तपुरमा जन्मेको मान्छे हो, भक्तपुर सहरभित्र जन्मेको, त्यो पनि म गाउँको पनि होइन।
इतिहासको बारेमा धेरै कुरा थाहा छ।
मलाई इतिहास सबै थाहा छ। मेरो आँखा अगाडि तपाईँको 7 सालको ओलो ओलो भन्ने क्रान्ति देखियो, 15 सालको चाहिँ नि जिन्दाबाद मुर्दाबाद देखियो, खड्ग प्रसादजीको चाहिँ नि प्राइम मिनिस्टरसिप देखियो, केआई सिंहको प्राइम मिनिस्टरसिप देखियो होइन, सुवर्ण शमशेरले नेतृत्व गरेको सरकार देखियो, फेरि पञ्चायत पनि देखियो,
गणतन्त्र पनि देखियो, हो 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 हो।
गणतन्त्र पनि देखियो। भन्नुहोस् त, सबै त अनुभव मैले गरिरहेको छु नि। 46 सालको आन्दोलन देखियो।
सबै परिघटनाको कारणले गर्दा अबको विकल्प भनेको राजा हो भन्ने कुराहरूमा तपाईँहरू पनि पुग्नु।
सरी, विकल्प नभन्नुहोस् न, राजा छँदैछ नि, के को विकल्प नि?
अहिले त राष्ट्रपति हुनुहुन्छ नि त फेरि।
यो राष्ट्रपति नाउँ मात्रै हो कि राष्ट्रपतिले के गर्यो भन्नुहोस् त? अहिले यही अहिले परिवर्तन के गर्यो हेर्नु न। न उनले मतलब के भनेदेखि संविधान जोगाउन सके, नचाहिने मतलब के भने प्रजातन्त्र जोगाउन सके भन्नुहोस् त। उनले फेल भयो यसपालि,
राष्ट्रपति फेल भइसके।
फेल भएन नि त, कुरा गर्नुहुन्छ। उनले संविधान जोगाउनु पर्दैन, राष्ट्रपतिको चाहिँ अधिकार बस्ने, संविधान जोगाउने उनीसँग ताकत छैन, रहन्छ।
रहेनछ।
संविधानलाई को बर्खिलाप उनले चाहिँ मतलब के भने आवश्यकताको सिद्धान्त अनुसार प्राइम मिनिस्टर भर्ना गर्नुपर्ने अवस्था आयो भने उनी त अयोग्य भइसके, असक्षम भइसक्यो उनी
राष्ट्रपति रामचन्द्र पौडेल असक्षम भइसके।
भइसक्यो।
उनले त संविधान हामीले चाहिँ बचाइराख्यौँ भनेर संविधानको विकल्प खोज्यौँ
कसरी बच्यो ल? कुन चाहिँ संविधानको धाराले उनले चाहिँ मतलब के भनेदेखि यो नयाँ प्राइम मिनिस्टर भर्ना गरे, बल्ल बताइदिनुहोस् त। छ त तपाईँसँग त्यस्तो आधार
छैन, यो त संविधान अन्तर्गत नै छैन, यो त असंवैधानिक सरकार हो त्यसमा त।
हो? अनि जब असंवैधानिक सरकार बस्छ भने उनलाई पनि वैधानिकताको रूपमा चाहिँ राष्ट्रपति भएर बस्न लाज लाग्दैन, शरम हुँदैन? उनले त संविधानको संरक्षण गर्नुपर्छ भन्ने कुरा संविधानको धारा 60 को 4 मा प्रष्ट उल्लेख छ। अनि संविधानको संरक्षण नगर्ने अनि उनी नालायक बन्ने, अनि नालायक हो भनेर हामीले भन्न नहुने।
ओके, म दोस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। यति बेला अर्को चर्चा के चलिरहेको छ भने सुदन गुरुङले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई कारबाही गर्नुपर्छ, कारबाही नगरेसम्म हामी चाहिँ फेरि सडकमा जान्छौँ भनेर उहाँहरूले चाहिँ निवेदन लिएर हिजो प्रहरी कार्यालयमा जानुभएछ। उहाँको निवेदन प्रहरी कार्यालयले चाहिँ लिएन छ।
यदि हाम्रो निवेदन लिँदैनौ भने हामी देखाइदिन्छौँ भनेछन् सुदन गुरुङले। त्यसपछि नेपाल प्रहरी चाहिँ हाई अलर्टमा बसेर सबै प्रहरीलाई चाहिँ आफ्नो केन्द्रीय कार्यालयमा चाहिँ बोलाएछ, आफ्नो सुरक्षालाई चाहिँ एकदमै चुस्त गतिमा राखेछ। के हुन खोजे हाम्रो देशमा भन्नुहोस्?
त्यही नै मतलब के भने एउटा शङ्कास्पद कुरा हो। सुदन गुरुङ भन्ने मान्छेको हो।
यो अहिले प्रधानमन्त्री बनाउने, मन्त्रीहरू बनाउने व्यक्ति
अब त्यो भन्नुहुन्छ भने मलाई भन्नु छैन। यदि मतलब प्रधानमन्त्री मन्त्री बन्यो, ऊ आफै किन मन्त्री बनेन? किन बनेन? ऊ आफै प्रधानमन्त्री किन बनेन?
को हुन् त त्यसो सुदन गुरुङ?
सुदन गुरुङ एउटा चाहिँ मतलब के भने एउटा शङ्कास्पद व्यक्ति हो, त्यसको कुरा अझ खुलेको छैन पुरा।
किन यस्तो उधम्स मचाइरहेका छन्?
अब जब राज्य सत्ता कमजोर भएपछि यस्तो हुन्छ,
केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई चाहिँ कारवाही गर्नु पर्दैन?
गर्नुपर्छ।
अनि उनले के जायज गरे?
होइन त्यो त ठिक छ त,
उनले राम्रो माइक त लिएर गएका छन्, जसले साना भाइ बहिनीहरूलाई ताकी ताकी गोली हान्न आदेश दियो, तिनीहरूलाई कारवाही गर्नु पर्दैन?
होइन यो उनले लिएको यो माग चाहिँ नि जायज छ, तर सुदन गुरुङ एज सच मतलब के हो भन्ने कुरा चाहिँ त शङ्कास्पद छ।
नेपाली नागरिक हुन्
नेपाली नागरिक त हो नि, सबै हो नि नेपाली नागरिक, तपाईँ हो, म पनि हो, सबै हो नि,
भनेपछि नेपालमा नेपाली नागरिकले पनि विदेशीको एजेन्ट भएर, विदेशीको दलाली भएर विदेशीको हितका निम्ति काम गर्छन्। त्यसो भए
हो कि भन्ने एउटा शङ्का चाहिँ नि पैदा भएको छ।
सुदन गुरुङ नेपाली हुन्, नेपाली नागरिक हुन्।
ठिक छ त, कसले होइन नेपाली होइन भनेको छ? नेपाली त सबै नेपालमा बसे सबै नेपाली नागरिक हुन्। भारतबाट जन्मेर भारतमा जीवनभर बसेर यहाँ आएर चाहिँ बनावटी चाहिँ नागरिकता लिएर चाहिँ उप प्रधानमन्त्री भएका पनि यही देश हो, हेर्नुहोस्। अनि मभन्दा ठुलो बोनाफाइड नेपाली कोही छैन भनेर कुर्लेको पनि हामीले देखेका छौँ, सुनेका छौँ। त्यसैले नेपाली नागरिकता लिसेको नेपाली हो, चाहे त्यो को हो कसो हो हामीलाई मतलब भएन, त्यसलाई स्वीकार्नुपर्छ। तर यो अहिलेको आन्दोलनमा सुदन गुरुङको चाहिँ नि मतलब जुन क्रियाकलाप छ त्यो चाहिँ नि अझ डिफाइन हुन बाँकी छ कि भन्न खोजेको कुरो
ओके, सुदन गुरुङले जुन निवेदन लिएर प्रहरी कार्यालयमा पुग्नुभयो, त्यो निवेदन चाहिँ प्रहरीले किन स्वीकार गरेन?
त्यो ठिक छ, फेरि त्यो ठिक छ,
किन निवेदन चाहिँ लिएन?
त्यो चाहिँ प्रहरीलाई गएर तपाईँले सोध्ने
तपाईँ राजनैतिक विश्लेषक हो, नेपालको एउटा नागरिक हो, इतिहास बुझेको व्यक्ति हो, यसको बारेमा त तपाईँलाई संविधान बुझेको व्यक्ति हो तपाईँ।
होइन। मैले त भनिसकेँ तपाईँलाई मैले भनिसकेँ, उनको चरित्रमाथि पनि प्रहरीले विश्वस्त हुने अवस्था रहेनछ भन्ने कुरा त्यो प्रहरीको जवाफबाट थाहा हुन्छ कि कुरो बुझ्नु भएन। तपाईँले त भन्नुभयो ठिक छ नेपाली नागरिक, मैले पनि भने नेपाली नागरिक हो, ठिक छ होइन, तर उसले लिएर गएको उजुरीलाई मतलब नकार्नु अथवा प्रधानमन्त्रीको आदेश नभए गर्दिनँ भन्नु चाहिँ नि ऊप्रतिको शङ्का हो नि त।
कस्तो अचम्मको संयोग भन्नुपर्छ क्या यहाँ अहिले चाहिँ हेर्नुहोस् त, सुदन गुरुङले निवेदन लिएर प्रहरी कार्यालयमा जानु, प्रहरी कार्यालयले निवेदन नलिनु र हेडक्वार्टरबाट चाहिँ सबै प्रहरीलाई चाहिँ हेडक्वार्टरमा झिकाइनु, एकातिर यो घटना घटिरहेको छ भने अर्कोतिर घटना के घटिरहेको छ भने मध्यराति पूर्व राजालाई भेट्नका निमित्त विभिन्न व्यक्तिहरूको प्रवेश हो।
अनि त्यो सुन्नुहोस् न, अघि नै मैले यसबारेमा निर्मल निवासको बारेमा अघि नै मैले टुङ्गाइसकेँ होइन, मैले टुङ्गाइसकेँ, यो नचाहिने कुरा हो।
के हुन खोजेको हाम्रो देशमा अनि यो सम्भावना चाहिँ
मान्छेको शङ्का उपशङ्काहरू बढ्ता चाहिँ मतलब खेल खेल्न थाल्यो। सुदन गुरुङ र तपाईँको चाहिँ नि के भने बालेन भनेको एक आपसका साथी हुन्। सुदन गुरुङको चाहिँ नि मतलब के भने साथीको नि साथी ओम प्रकाशजी होइन, ओम प्रकाश पनि मतलब सुदनको साथी हो, ऊ गृहमन्त्री छन्। अनि मन्त्रीले के प्रहरीले चाहिँ मतलब इन्कार गर्नुको अर्थ के? त्यो त उनीहरूले जानु न, हामीले हो र। गृहमन्त्री उसको साथी, गृहमन्त्री बनाउने मान्छे
बालेन शाह।
बालेनको मतलब के भनेदेखि सुदन गुरुङ साथी र होल चाहिँ यो चाहिँ मतलब के भने 24 र 25, 23 र 24 गतेको काण्डको सुदन गुरुङको प्रत्यक्ष उपस्थिति देखिन्छ होइन, र बालेनको पनि त्यसमा पूर्ण रूपले समर्थन देखिन्छ। त भने यो चाहिँ नि मतलब के भने नाटक हो कि के हो?
भनेपछि यसरी पनि बुझौँ न, यति बेला बालेन शाहले केपी शर्मा ओली र रमेश लेखकलाई कारवाही गर्न चाहन्छन् हो, तिनका साथीले चाहिँ निवेदन लिएर प्रहरी कार्यालय पुगे यहाँ चाहिँ होइन, तर उनीहरूलाई कारवाही गर्न बालेन शाह चाहन्छन्, रमेश लेखक र केपी शर्मा ओली चाहिँ त्योबाट बच्नका निमित्त निर्मल निवासमा जान चाहन्छन्।
होइन, त्यो होइन, त्यो अघि नको कुरा टुङ्गिसके फेरि नदोहोऱ्याउनुहोस् न।
रमेश लेखक र चाहिँ नि केपी शर्मा ओली भनेको नर्थ पोल र साउथ पोल हो, उनीहरू कहिले पनि मिलेर जाँदैन, उनीहरूलाई आवश्यकतै छैन मिल्नुपर्ने। अब
मिले त अस्ति त मिले त, सत्ता बनाए, सबै बनाए।
कहाँ कहाँ मिला, कहाँ मिला? त्यो पहिले चाहिँ तपाईँको रमेश लेखकलाई राजीनामा किन गरायो त उसले? मिले भए
राजीनामाले त नेपाली काङ्ग्रेसले पहिला आफूले गरे हो नि त।
होइन, होइन, त्यही त गरायो त केपीले गराएको हो नि, सँगसँगै किन गरेन? यसको पनि उनीहरू सँगै छैनन्, अहिले पनि सँगै छैनन्। उनीहरू दुईवटा धारको मान्छे हो, एउटा काङ्ग्रेस धारको, एउटा कम्युनिस्ट धारको। त्यही उनीहरू मिलेर जानुपर्ने आवश्यकता छैन है। जहाँसम्म मतलब के भने त्यो प्रहरीले चाहिँ उजुरी नलिनुको कारण चाहिँ नि उजुरी लिएर जाने व्यक्तिको चरित्रमाथि प्रहरीको पनि मतलब के भने केही शङ्का छ कि
प्रहरी किन डराइरहेछ त?
होइन? डराएको किन? डराएको होइन नि त, शङ्कास्पद मतलब व्यक्ति हुनसक्छ।
हाई अलर्टमा प्रहरी बस्नुपर्ने अवस्था बनाइदियो क्या रातारात।
अब त्यो त प्रहरीले आफ्नो सुरक्षाको लागि के के चाहिँ मतलब के भने हाई अलर्टमा राख्ने या नराख्ने भनेको उसको कुरा हो, हामीले भन्ने कुरा होइन। तर एउटा कुरो के छ भने दुईजनालाई जसको नाउँ लिएको छ केपी शर्मा ओली र रमेश लेखकलाई जेल हाल्नुपर्छ भन्ने कुरा अहिले आम जनताको माग छ, तपाईँको पनि माग छ, मेरो पनि माग छ,
मेरो चाहिँ माग होइन, म चाहिँ पत्रकार हो, जे कुरा त्यो कुरा उठान गर्नुपर्छ।
होइन? तपाईँको मतलब तपाईँका श्रोताहरूको पनि त्यही माग छ, होइन?
हो श्रोताहरूको चाहिँ हो।
तर त्यो पनि तरिकाले गर्नु पऱ्यो नि त। यता जाँचबुझ आयोग गठन भएको छ, जाँचबुझ आयोगले काम सुरु गरिरहेछ, जाँचबुझ आयोगले चाहिँ निर्णय नदिएसम्म त्यो कुरो गर्न मिल्दैन कि भन्ने प्रहरीले सोच्यो कि त्यो पनि हुनसक्छ नि। अहिले हामीले अहिले नै पर्छ, गर्नै पर्छ, लिनै पर्छ रिपोर्ट भन्ने कुरा त भएन नि, जाहेरी लिनुपर्छ भन्नु सक्छ भएन।
ओके, जस हामी सङ्कटमा त छौँ नि हाम्रो।
सङ्कट त भयङ्कर सङ्कटमा छ भने अब भोलि नेपालको अवस्था के रहने हो त्यो थाहा नै छैन। तपाईँको मेरो घर सुरक्षित हुने हो कि त्यो पनि थाहा छैन, हाम्रो सम्पत्ति सुरक्षित हुने, हाम्रो नागरिकता नै सुरक्षित हुन्छ भने त्यो पनि थाहा छैन। त्यस्तो घडीमा छौँ कि हामी अहिले, हामी अति असुरक्षित अवस्थामा छौँ।
ओके, एउटा अर्को प्रसङ्गतिर म जान चाहेँ, अन्तिम अन्तिमतिर चाहिँ एक दुईवटा प्रश्नहरू गर्नेछु। यता पहिरो गइरहेको छ, हर्क साम्पाङले चाहिँ 5 मिनटमा हुने काम डोजर लगाएर 5 मिनटमा हुने काम चाहिँ उनले आफैले बिल्चा चलाएर चाहिँ काम चलाइरहेका छन्, काम गरिरहेका छन्, श्रमको नाममा शोषण गरिरहेका छन् भनेर पनि चर्चा चलिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नु?
होइन, अब त्यो मतलब के भने उनको आफ्नो आदत, उनको प्रकृतिलाई हामीले अहिले भन्न मिल्दैन। हेर्नुहोस्, हामी काठमाडौँ छौँ, उनी धरानमा छन्, त्यहाँ हिलो भयो तत्काल चाहिँ डोजर बोलाउन सकिएन होला, बेलचा लिएर गएर गए, गरे के बिग्रियो, राम्रै हो नि त्यो, कमसे सिकाएको छ नि उनले कि त्यसै गरिकन चाहिँ
5 मिनटमा हुने काम त मानिसले चाहिँ गर्दाखेरि थुप्रै समय लाग्यो नि त।
अरू मेयरले त्यो लाग्छ के भयो त, देखावा पनि त हुनसक्छ नि, मैले यति गरेँ है, त्यही कुरा चाहिँ अर्को मेयरले गरिदियोस् भन्ने पनि होला सन्देश। त्यो त अनेक किसिमको सन्देश हुन्छ नि त मान्छेको।
त्यसले गर्दाखेरि आम नागरिकमा पनि त समस्या पर्यो, किन परेन?
किन समस्या हुन्छ? अनि बसिरहेको घरमा बसिरहेको छ, समय त बितिहाल्छ, गएर बेलचा लिएर गएर सर्लक्कलाई 15
होइन, यातायातमा के अरे यात्रामा हिँडेका नागरिकहरूलाई समस्या परेन त, डोजर ल्याएर चाँडो काम गराउने हो
त ठिक छ त, त्यो डोजर ल्याउने बेलामा ल्याउला नि। अब त्यो उनको निर्णयलाई हामीले किन अहिले डिस्कसन गर्ने भने आवश्यकतै छैन।
होइन, तपाईँको विचार भने।
होइन, त्यो उनको विचार र मेरो विचार फरक छ होइन। तपाईँले भन्नु होला डोजर ल्याइदिए राम्रो हुन्छ, अब म भन्नुलाई मतलब के भने उसले चाहिँ नि आफैले चाहिँ नि बेलचा लिएर गएर पन्छुँदा ऊ पपुलर हुन्छ, कुरो त्यस्तो छ नि त।
ओके, होइन, एउटा प्रश्न छ।
ल हस्, अब
जेनजी आन्दोलनको निष्कर्ष त अन्तिममा केपी शर्मा ओलीलाई नै हटाउने देखियो, किनभने एउटा काम त त्यही देखियो नि त, केपी शर्मा ओलीलाई हटाइयो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो, नयाँ मन्त्रीहरूलाई चाहिँ मन्त्रीमण्डलहरू आए, तर त्यो बाहेक अन्य कामहरू केही पनि देखिएनन् हाम्रो देखाइमा चाहिँ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो?
तपाईँले जसरी हेर्नुभएको छ मैले पनि त्यही हेरेको छु वास्तवमा। किनभने अहिले केपी शर्मा ओली हटाउने बाहेक अरू केही पनि काम भएको छैन, भ्रष्टाचारीलाई कारवाही पनि भएको छैन, सुशासनको काम भएकै छैन, अब तिनीहरूलाई जेल हाल्ने कुरो पनि भएको छैन, भ्रष्टाचार निवारण गर्ने कार्य पनि भएको छैन र संविधान रक्षा पनि भएको छैन। तपाईँले जे भन्नुभएको छ, तपाईँले जे देखाएको छ मैले पनि त्यही देखाएको छु।
अनि यति गर्नका निम्ति मात्रै जेनजीले आन्दोलन गरे त भने
जेनजीले आन्दोलन त गरेकै होइन नि तपाईँको, यो त कताबाट आन्दोलन आयो, हुरी बतास आयो आयो, कताबाट आयो, पूर्वबाट आयो कि पश्चिमबाट आयो, अब हेर्दैछ नि त। जेनजी भने के हो? जेनजी भने एउटा समूह हो।
समूह, युवा समूह, युवाहरूको समूह।
त्यो बिचरा युवा समूहसँग के थियो? कलम कापी थियो हातमा। अब उनीहरूलाई चाहिँ सबभन्दा ठुलो आक्रोश चाहिँ मतलब के भने यो ऊ चाहिँ नि सञ्चार बन्द थियो, फेसबुकहरू बन्द थिए, त्यसको विरोधमा आएका हुन्। भ्रष्टाचारको चाहिँ अन्त होस्, सुशासन कायम होस्, उनीहरूको त सिम्पल माग थियो नि। तर बिचमा को घुस्यो, कसरी घुस्यो, अब यो छानबिन गर्नुपर्ने अवस्था छ।
हाम्रो माग पुरा नभएपछि हामी फेरि सडकमा जान्छौँ भनिराखेका छन् जेनजी।
तिनीहरू जान्छन् त शान्तिपूर्ण जान्छन्, यसरी जाएन।
यसरी चाहिँ जाँदैन होला।
यसरी जाएन, यो त भयो सिद्धि। हुरी बतास आयो, कहाँ कहाँ भयो, अब मान्छे समातिने मान्छे समातिया छ है, कारवाही हुने मान्छे कारवाही सुरु भइसक्यो। अब नकाब उतार्न बाँकी केही मान्छे छन्, नकाब उतार्नु पऱ्यो। अब त्यो नकाब उतारिनेमा को को आउँछन्, अब त्यो त समयले बताउँछ।
यो सरकारले र रमेश लेखकलाई कारवाही गर्न सक्ला कि नसक्ला? आँट गर्ला?
होइन, अब तपाईँको गर्ने भन्ने त प्रश्नै भएन अहिले त, अहिले छैन, अहिले चाहिँ देख्नु
अहिले फेरि यहाँ फेसबुक र विभिन्न ठाउँमा चाहिँ समात भनिरहेछ कि एरेस्ट गर्नुपर्छ।
त्यो ठिक छ त। एरेस्ट गर्नु भन्ने एउटा छ भने एरेस्ट गर्नु हुँदैन भन्ने नि त अर्को ग्रुप छ नि।
द्वन्द्व त फेरि भयो नि त, पार्टीका कार्यकर्ताहरू सडकमा आउने भए, सबै मानिसहरू फेरि सडकमा आउने भए, काटाकाटको अवस्था हुने भयो नि त।
त्यो द्वन्द्व त हुनु, द्वन्द्व निप्टाउनु भएको छ, द्वन्द्व निप्टाउनु भएको छ। सुन्नुहोस् न, तपाईँले अहिले मन्त्री परिषदै जस्तो बनाउनु भयो त के गर्नुहुन्छ? अहिले तपाईँको मन्त्री परिषद जब आवश्यकताको सिद्धान्त अनुसार मन्त्री परिषद गठन भएर साँच्चीकै मन्त्री परिषदले काम गरिदिएको भएदेखि 24 घन्टाभित्र तपाईँको चाहिँ मतलब के भने प्रदेश खारिज हुनुपर्थ्यो, 24 घन्टाभित्र यिनीहरूलाई चाहिँ कारवाही सुरु हुनुपर्थ्यो, 24 घन्टा यिनीहरूलाई समात्नु पर्थ्यो। सरकारसँग भएको आर्मीको चाहिँ कस्टडीमा भएको मन्त्री प्रधानमन्त्रीहरूलाई 7 दिनपछि छोडिदियो। बताउनुहोस् त, यो पनि तरिका हो? आखिर त सरकारकै अधीनमा थियो नि हो, अनि किन छोडाएको प्रधानमन्त्रीले? त्यो त प्रधानमन्त्रीले छोडाएको हो नि, अनि कसले छोडाउँछ त?
ए, प्रधानमन्त्रीले छोडाएको हो।
भन्नुहोस् त, देशको सत्ता जसले बागडोर चाहिँ हातमा लियो त्यसले छोडाएको हो नि त। अब यही समय हेरौँ न बिस्तारै, अनि हामी कुरा गर्दै जाउँला।
हस्, समय समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।